नमस्कार, स्वतन्त्र नेपाल राष्ट्रिय अभियानको तर्फबाट यहाँ सबैलाई हार्दिक अभिवादन। यस अभियानको एजेन्डा क बुँदा नम्बर 5 यस प्रकारको छ। धेरैले थोरै काम गर्ने प्रणालीको अन्त्य गर्दै थोरैले धेरै काम गर्ने अवधारणाका साथ एक विकास क्षेत्रमा एकै प्रकारको 3 स्थानीय निकाय हुने गरी 753 स्थानीय निकायहरूलाई पुनर्सीमाङ्कन गरी 225 बनाउने र हरेक स्थानीय निकायमा वडा सङ्ख्या 15 रहने। यस अगाडि हामीले क को 3 मा नेपाल अधिराज्यमा 5 विकास प्रदेश हुने कुराको चर्चा गर्यौँ। फेरि एजेन्डा नम्बर क 4 मा हरेक विकास प्रदेशमा 15वटा विकास क्षेत्र, जस अनुसार नेपाल अधिराज्यमा 75वटा विकास क्षेत्र हुने कुराको चर्चा गर्यौँ। र यो बुँदाले के भन्छ भने हरेक विकास क्षेत्रमा 3वटा स्थानीय निकाय उस्तै किसिमको स्थापना गर्ने, त्यस अनुरूप 75वटा विकास क्षेत्रमा हरेकमा 3 स्थानीय निकायको दरले देशमा अब 225वटा स्थानीय निकाय हुने भयो एकै प्रकारको। अहिले कतिवटा छ? 753वटा। यस बुँदाको मेन उद्देश्य के हो भने धेरैले थोरै काम गर्ने, अहिलेको अवस्था अन्त्य हुने, थोरैले धेरै काम गर्ने। कि यो अहिले आधुनिक युगमा सबै कम्प्युटराइज, अनलाइन, म्यान पावर धेरै कम हुने हुनाले अहिलेको युगमा हामीले थोरै मान्छेले धेरै काम गर्न सक्ने अवस्था भएको हुनाले अब 225 स्थानीय निकायले यो देशलाई सुशासन दिन सक्छ, धान्न सक्छ। त्यो भनेको थोरै मान्छेले धेरै काम गर्ने हो। त्यस अवधारणाका साथ हरेक विकास क्षेत्रमा 3वटा स्थानीय निकायको दरले 225 स्थानीय निकाय बढाउने र हरेक स्थानीय निकायमा अहिले जस्तै करिब करिब अहिले पनि त्यस्तै छ, 15वटा स्थानीय वडा कार्यालय, वडा निकायहरू राख्ने। यस बुँदाको मुख्य अवधारणा यो हो। अहिले धेरै भयो, 753। त्यसलाई निगरानी गर्नलाई हाम्रो देशमा अख्तियारको जुन समस्या बन्न गइरहेको छ, बन्नेवाला छ, त्यसको बारेमा पनि अर्को बुँदामा चर्चा हुन्छ। त्यसले अनुगमन गर्नलाई गाह्रो हुने अनि धेरै ठुलो सङ्ख्याको स्थानीय निकाय हुँदाखेरि देशको खर्च, आर्थिक भार पनि धेरै हुने हुनाले यो उपयुक्त कदम हो, स्थानीय निकायलाई घटाएर 753बाट 225 बढाउने। यहाँलाई कस्तो लाग्छ यो सुझाव, यो अभियानको यो एजेन्डा? सरसल्लाह दिनुहोला, सुझाव दिनुहोला र अरू बाँकी एजेन्डाहरू अर्को भिडियोमा प्रस्तुत गर्नेछु। सबैको जय होस्। नमस्कार।